नरिसाउनु, आज तपाईँ चाहिँ किन हो राम्री देखिनु भएको छैन भनेर चाहिँ भन्नुभएको छ। अब राम्रो नदेखिनुको एउटै मात्र कारण हो, त्यो भनेको चाहिँ म चाहिँ काम गर्छु नि त, म काम गर्ने महिलाभित्र पर्छु। अनि प्राय काम गर्ने महिलाहरू चाहिँ राम्रा देखिँदैनन्, सुन्दर देखिँदैनन्। काम गर्ने महिलाहरूको चाहिँ अनुहारमा चाहिँ डार्क सर्कल देखिन्छ, घामले पोलेको देखिन्छ, पसिना देखिन्छ, थकान देखिन्छ, सङ्घर्षको दागहरू देखिन्छ है। अब लामो समयसम्म घाममा काम गर्नुपर्छ, 8-8 घन्टा चाहिँ एक दिनमै हिँड्नुपर्छ, अनि त्यसको थकावट, काम गर्दाखेरि विभिन्न चुनौतीहरू आउँछ। आफूभन्दा माथिल्लो लेभलसँग एउटा चुनौती हुन्छ काम गर्नु, अनि चाहिँ पब्लिकसँग काम गर्नु एउटा अर्को चुनौती हुन्छ है। त्यो सङ्घर्षहरू चाहिँ देखिन्छ, त्योबाट हुने थकावटहरू चाहिँ देखिन्छ। त्यही भएर चाहिँ धेरै सुन्दर चाहिँ अनुहार चाहिँ देखिँदैन। प्रायः नोटिस गर्नु होला, काम गर्ने महिलाहरूको चाहिँ त्यति राम्रो अनुहार हुँदैन। घरमा बस्ने महिलाहरूको चाहिँ प्रायः चाहिँ उनीहरू चाहिँ एकदमै धेरै सुन्दर हुन्छन्, किनभने उनीहरूसँग प्रशस्त टाइम हुन्छ, लिपापोती गरिहाल्छन्, मेकअप यताउति, पेडिक्योर, मेनिक्योर, फेसियल, के पो के पो गर्छन् खै अनुहारमा होइन, फाउन्डेसन के केहरू, मेकअपहरू, अनि गरगहना कपडाहरू लगाएर एकदमै घरको खरगोश बनेर हिँडिराखेको हुन्छ, उनीहरू चाहिँ बढी सुन्दर देखिन्छन्। अनि श्रीमानको पैसामा, बाउको पैसामा चाहिँ उनीहरूले चाहिँ लिपापोती गर्छन् र उनीहरू बढी सुन्दर देखिन्छन्, घरको खरगोश भन्दा हुन्छ। हाम्रो अनुहार चाहिँ जे छ त्यो चाहिँ ओरिजिनल हो, हाम्रो आफ्नै अनुहार हो, त्यही भएर चाहिँ धेरै सुन्दर चाहिँ नलाग्न सक्छ। यो चाहिँ स्वाभाविक प्रक्रिया हो। र प्राय पनि धेरै गरगहनाहरू लगाउने, मेकअपहरू गर्ने, ब्युटी पार्लरहरू जाने, कपाल कस्तो कस्तो बनाउने, अनुहार कस्तो कस्तो बनाउने होइन, कस्तो कस्तो कपडाहरू लगाउने, टिकटक बनाउने, हिँड्दै जाने, यो भनेको चाहिँ एउटा श्रीमानको पैसामा हुँदो रहेछ, एउटा चाहिँ बाउको पैसामा हुँदो रहेछ कि आफ्नो पैसामा चाहिँ नहुने रहेछ है। एउटा त आफ्नो समय नै मिल्दैन है। अर्को कुरा भनेको चाहिँ अब आफ्नो पैसा चाहिँ एकदमै महत्त्वपूर्ण हुने रहेछ कि आफूलाई थाहा हुन्छ कि मैले यो पैसा चाहिँ कसरी कमाएको हो, कति मैले पसिना यसको लागि बगाएको छु, कति मैले सिनियरहरूको होइन आफूभन्दा माथिल्लो लेभलहरूको गाली खाएको छु, इम्ब्यारेन्स सहेको छु होइन, कति चाहिँ मैले पब्लिकसँग काम गरिरहेको हुन्छु उनीहरूको गाली खाएको छु, उनीहरूसँग प्रतिस्पर्धा गरिरहेको हुन्छु, उनीहरूको इम्ब्यारेन्सहरू सहिरहेको छु, खेपिरहेको छु होइन, कति मेरो शरीरलाई चाहिँ पेन भइरहेछ होइन, बडी पेन भइरहेछ, मानसिक अवस्था चाहिँ बिग्रिरहेको छ, शारीरिक रूपमा, भावनात्मक रूपमा, मानसिक रूपमा चाहिँ म कतिपटक ड्यामेज भइरहेको छु। त्यो ड्यामेज भए बापतको आएको पैसा हो, मेहनतले आएको पैसा हो भन्ने थाहा हुन्छ। अनि त्यो पैसा चाहिँ त्यत्तिकै उडाउन पनि मन लाग्दैन कि त्यो मेकअप गरेर त्यो मेकअपवालालाई होइन, ब्युटी पार्लरलाई के केलाई त्यो पैसा, त्यति मेहनतको पैसा चाहिँ दिन पनि मन लाग्दैन होइन, न कपडा पसललाई दिन मन लाग्छ है, न गहना पसललाई दिन मन लाग्छ, किनकि त्यति धेरै मेकअप के अरे त्यति धेरै सङ्घर्षले आएको पैसा हो कि आफ्नो पैसा चाहिँ त्यसको महत्त्व थाहा हुन्छ कि भ्यालु थाहा हुन्छ, अनि लोभ लाग्छ, बचाउँ न पहिले गाह्रो हुँदाखेरि चाहिन्छ भने जस्तो हुन्छ। अनि श्रीमानको पैसामा चाहिँ के हुँदो रहेछ भने यो कुराहरू यतिका सङ्घर्षहरू हामीलाई थाहा हुँदैन, महसुस हुँदैन होइन। बिहान अफिस गएको देखा हुन्छ, साँझ चाहिँ अनि कहिलेकाहीँ यसो देखाइहाल्यो भने कुर्सीमा बसेर काम गरेर देखा हुन्छ, अनि साँझ आएकै देख्छु होइन, त्यति मात्र देख्छु। उसले चाहिँ कति कुरा सहिरहेको छ मानसिक रूपमा, भावनात्मक रूपमा, शारीरिक रूपमा सहिरहेको छ होइन। कहिले कहिले कति बेइज्जती सहिरहेको हुन्छ, कति गाली सहिरहेको हुन्छ सिनियरहरूबाट, प्रतिस्पर्धा भइरहेको हुन्छ, खुट्टा तान्नेहरू कति छन् होइन। त्यो कुरा चाहिँ उसले सहिरहेको हुन्छ, खेपिरहेको हुन्छ, मानसिक रूपमा चाहिँ उसले एकदम पिटिरहेको हुन्छ कि शारीरिक रूपमा त त्यति नहोला, मानसिक रूपमा चाहिँ एकदमै पिटाइ खाइरहेको हुन्छ भने अब जहाँ काम गरेर जहाँ सर्भिस दिइरहेको पब्लिक उनीहरूसँग पनि त्यो कुराहरू चाहिँ भइ नै रहेको हुन्छ। त्यो कुरा चाहिँ अब घरमा बस्ने श्रीमतीहरूले अथवा छोरीहरूले चाहिँ बुझ्दैन, मेरो बाउको सङ्घर्ष यस्तो हुँदो रहेछ, ऊ बाहिर गइसकेपछि मेरो श्रीमानको सङ्घर्ष यस्तो हुँदो रहेछ, त्यति गरिसके बापतको आउँदो रहेछ घरमा पैसा, त्यही पैसाले हाम्रो खाना लाउन होइन, लुगाहरू गरगहना जे जे कुरा हुन्छ घरमा बच्चाहरू हुर्काउने सबै कुरा त्यही उनीहरूकै सङ्घर्षबाट, उनीहरूकै त्यो कुराहरूबाट आइरहेको छ भन्ने महसुस हुँदैन है। त्यस्तो बेलामा चाहिँ अब श्रीमानले सजिलै पैसा दिन्छ माग्ने बित्तिकै, बाउले पनि सजिलै पैसा दिन्छ माग्ने बित्तिकै, अनि मेरो बुढोलाई बाहिर काम गर्दाखेरि, मेरो बाउ बाहिर काम गर्दाखेरि यसै गरी माग्नुहुन्छ, उसलाई सजिलै पैसा मिल्छ भनेर हामी सोच्छौँ, अथवा उसले चाहिँ त्यहाँ पैसा फल्ने रुख लागेछ, त्यो बटुलेर ल्याउँछ अथवा टिपेर ल्याउँछ भन्ने हामी सोध्छौँ कि। अनि त्यो पैसामा हो कि खासमा यो ऐस गरिने भनेको होइन, मेकअप गरिने, दुनियाँभरको पार्लर धाइने होइन, कपाल कर्ली कहिले कस्तो कस्तो बनाउने, कहिले पेडिक्योर गर्ने, के के केयर गर्ने, फाउन्डेसन दल्ने, महँगो मेकअप गर्ने, महँगो लुगा लगाउने, महँगो गहना लगाउँदै टिकटक बनाउँदै हल्लिँदै होइन, मेरो जस्तै सजिलो उसलाई छ भन्ने महसुस हुन्छ है। उनीहरूले मात्र हो कि यो अनुहार सुन्दर बनाउने भनेको उनीहरू मात्रै हेर्नमा सुन्दर हुने, अनुहार सुन्दर हुने भनेको उनीहरू हुन्। वर्किङ वुमेनहरू, काम गर्ने महिलाहरू प्रायः सुन्दर हुँदैनन्। उनीहरूको सुन्दरता भनेकै उनीहरूको अनुहारमा भएको चाहिँ थकावट हो, परेसानी हो, सङ्घर्ष हो, डार्क सर्कल्सहरू हो। अब हेर्नु न, साउनको महिना लागिसक्यो होइन, कतिजनाले साउनको चुरा किन्नुभयो, मेहेन्दी, नङ पालिस, हरियो लुगा किनिसक्नुभयो। टिकटकमा अब हेर्नुहुन्छ, अब हेर्दै हुनुहुन्छ होला, आफूले केही छैन।